जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नमस्कार, आजको रूपमा फेरि पनि यहाँलाई स्वागत छ।
हजुर नमस्ते। हस्, धन्यवाद।
अब वरिष्ठ विश्लेषक प्राध्यापक डाक्टर हुनुहुन्छ।
हजुर,
हामीले पटक पटक समसामयिक विषयमा विश्लेषण गर्दै आइरहेका छौँ र यहाँले चाहिँ त्यस विषयमा राम्रो तरिकाले स्पष्ट रूपमा निष्पक्ष रूपमा बोलिरहनु भएको छ।
हजुर
आज पनि यसै सन्दर्भमा हामी वरिपरि बसेर कुराकानी गर्छौँ।
हजुर,
जस्तो अहिले काठमाडौँमा एउटा हल्ला चलिरहेको छ, देखिरहेको छौँ, मिडियाबाजी भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीचको अहिले जुन टसल देखिरहेको छौँ एउटा प्रशासकीय अधिकृतको विषयमा लिएर, यस विषयमा के भन्नुहुन्छ? यो कसरी यस्तो भयो र यसबाट कस्तो असर पर्छ, यहाँलाई के लाग्छ?
यसको भित्री कुरातिर जाउँ न। खासमा भित्री कुरा अब बालेनलाई हामीले सर हेर्दाखेरि बालेन भ्रष्टाचारी हो त? बालेनलाई कसैले भ्रष्टाचारी भन्छ?
हजुर
बालेनले अहिले गर्नु खोजेको कामहरू इनोभेटिभ छ, रचनात्मक छ र काठमाडौँलाई कसरी सुन्दर बनाऊ, कसरी राम्रो बनाऊ र काठमाडौँवासीहरूको लागि सुविधा कसरी दिउँ भन्ने चाहिँ उसको मोटिभ भन्छ नि, उसको मानसिकता, उसको आशय, कामको आशय त्यो देखिन्छ। भ्रष्टाचार त देखिन्न, होइन? अब सुनिताको कुरा गरौँ, होइन? अब प्रमुख उपप्रमुख, होइन? अब एउटा नगरपालिकाको मेयर र उपमेयरको द्वन्द्वको कुरा कसरी आउँछ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, विश्लेषण गरेर।
हजुर
अब बालेन स्वतन्त्र, उसलाई कुनै पार्टीको बोझ छैन, जनताले भोट दिए हो, जनतालाई मैले कसरी सन्तुष्ट बनाऊँ भन्ने आशयमा उसले काम गर्छ भने सुनिता चाहिँ अनफर्चुनेटली एउटा पार्टीको चाहिँ नि कार्यकर्ता। अब तैपनि उसले अहिलेसम्म बालेनलाई साथ दिएको देखेको थियो नि त।
हजुर,
बालेनले जे गरिरहेको छ त्यसमा अवरोध गराइरहेको धरानमा हर्क साम्पाङलाई चाहिँ नि अर्को मान्छेले चाहिँ जसरी दुःख दिइरहेको छ त्यस्तो दुःख दिइरहेको त देखिएको थिएन।
यहाँ चाहिँ देखाएको थिएन।
सुनिता अनि भर्खरको चाहिँ नि एउटा कलिलो एउटा बिरुवा, अब अहिले आएर चाहिँ नि त्यो बिरुवालाई किरा खायो, किरा लाग्यो भन्ने चाहिँ देखियो क्या त्यहाँ। किनभने उसको त भविष्य राम्रै थियो नि, जस्तो उसको मुखमा सुन्दरता छ, व्यक्तित्वमा बुद्धिमा पनि त्यस्तै सुन्दरता होला भन्ने हामीलाई लाग्थ्यो, मलाई पनि लाग्थ्यो। किनभने बालेनको खुट्टा तान्ने काम अथवा चाहिँ के भन्छ त्यो लडाउने काम, अवरोध गर्ने काम त्यस्तो चाहिँ देखिएको थिएन। तर अहिले आएर चाहिँ नि 3 महिना 4 महिनादेखि त्यहाँ चाहिँ नि प्रशासकीय अधिकृत चाहिँ थिएन। जुन मान्छे त्यहाँ चाहिँ नि त्यो चाहिँ अहिले पठाइएको छ त्यो मान्छेलाई अलरेडी भ्रष्टाचारको मुद्दाहरू खेपिरहेको अवस्था र उसलाई चाहिँ नि त्यहीँ काम गरेको हुनाले उसलाई चाहिँ नि त्यहाँ उसको जुन उसको चाहिँ नि गतिविधिहरू चाहिँ घुससँग सम्बन्धित उसको चाहिँ नि अलिकति गतिविधि चाहिँ नि सन्तोषजनक नभएको भन्ने कुरा त सर्वविदितै छ।
हजुर,
उसलाई चाहिँ नि उसैलाई किन पठाउनु पर्यो त? त्यो एउटा पार्टीमा गएर उसले चाहिँ नि अब
लम्पसार।
लम्पसार गएर ल मलाई चाहिँ नि उद्धार गरिदिनु पर्यो, मेरो भ्रष्टाचारको चाहिँ नि केसहरू पनि मिलाइदिनु पर्यो, मलाई त्यही ठाउँमा पठाउनु पर्यो भनेर चाहिँ नि एउटा पार्टीलाई एउटा चाहिँ नि नयाँ राजालाई गएर ढोग्यो भने त्यो पार्टीका चाहिँ नि नयाँ राजाले अब त्यहाँका ज्ञानेन्द्र जस्तै ओलीले चाहिँ नि तथास्तु भनेर फेरि त्यही पठाउने, होइन? त्यो अनि त्यसको खेल चाहिँ नि सुनिता मार्फत खेल्ने, सुनिताले उसलाई चाहिँ नि जबरजस्ती इन गराउने, भित्र पठाउने, प्रवेश दिने। अब यो चाहिँ गतिविधि केबाट के देखिन्छ भन्दा सुनिता चाहिँ नि एउटा एमालेको झोले भइन्। त्यत्रो जनताले भोट हालेछ, त्यो एमाले मात्र त भोट हाले होइन होला उसलाई। अब ऊ चाहिँ अहिले के देखियो भने एमालेको कार्यकर्ता। देश बिग्रेकै यसरी हो क्या, देश बिग्रेको नै यसरी हो।
हजुर
कोही काङ्ग्रेस अनि तपाईँ काङ्ग्रेसी बनिदिनु पर्ने, अनि काङ्ग्रेसको मात्रै कल्याण हुनुपर्ने, होइन? अब तपाईँको काङ्ग्रेसको मन्त्री छ, प्रधानमन्त्री छ भने काङ्ग्रेसी बनेर तपाईँ त्यो त्यहाँबाट सेवा सुविधा लिनु जाने, कामहरू चाहिँ नि सबै चाहिँ नि काङ्ग्रेसीको मात्रै हुने। अनि अहिले चाहिँ नि ओली र एमाले र काङ्ग्रेसको राज छ, अब त्यहाँ चाहिँ नि एमालेको मात्रै काम हुने र जति पनि गल्ती गर्यो भने भ्रष्टाचार गरोस् कि जेसुकै गरोस् एमाले चाहिँ नि यसलाई बचाऊ भनिसकेपछि यो मेरो कार्यकर्ता हो भनेपछि बचाइदिनु पर्ने। अनि अरू 3 करोड जनताले के गर्ने? अनि उनीहरूले त अभिभावक खोज्छ त।
यस्तो किसिमको विकृतिले यी नयाँ राजाहरूले चाहिँ नि यी सामन्ती संस्कार ल्याएको कारणले, उही राजा बन्नु खोजेको कारणले गर्दा जनता चाहिँ रुष्ट छन्। अब यो सुनिताको कुरा तपाईँले सोधिहाल्नु, सुनिता चाहिँ नि अब एउटा कलकलाउनु बढ्न लागेको बिरुवा चाहिँ किरा लाग्यो भनेर चाहिँ नि मैले यसरी बुझ्छु। अब उसलाई चाहिँ नि ऊ केवल नेपाली के अरे एमालेको कार्यकर्ता मात्रै रहेछन् यिनी, हामीले उसलाई चाहिँ नि विश्वास गर्नु चाहिँ भएन, किनभने हामी एमालेको कार्यकर्ता भयो भने चाहिँ नि उसलाई हामीले चाहिँ नि मात्रै काम गरिदिने भयो उसले जनताको काम।
हजुर,
अनि म एमालेको कार्यकर्ता भएँ भने मैले जेसुकै जतिसुकै गल्ती कमी कमजोरी गरेँ भनेदेखि चाहिँ त्यो ढाकछोप हुनुपर्ने, यस्तो प्रवृत्तिले लोकतन्त्र चाहिँ माथि जाँदैन। यो चाहिँ मैले देखेँ।
जस्तो सुनिता डङ्गोल चाहिँ एउटा आशा लाग्दो थियो, त्यस्तो बिरुवा थियो, एमाले भन्ने किरा लाग्यो यहाँको नजरमा
लागिहाल्यो नि, किनभने अब उसले त लेभल लगायो, उसले त निधारमा सुनिता डङ्गोल होइन कि म एमाले भन्ने लेभल लगाइदियो नि त। अब लेभल लागेपछि त एमाले तल गयो भने ऊ पनि सिद्धियो, एमाले माथि जाने त छाप देखिएन अब अहिले, किनभने अहिलेको गतिविधिले त के त्यो देखाउँछ, अब भ्रष्टाचार मात्रै छ जताततै।
भन्नाले सुनिता डङ्गोलले अब झोले हुनुले आफ्नो भविष्य पनि बिगारो भन्ने कुरा।
वास्तवमा यस्ता युवाहरूले के गर्नु पर्थ्यो, सुनिता जस्ता मान्छेहरूले के गर्नु पर्थ्यो भने म एउटा पार्टीमा बिलोङ त गरौँला, तर म सत्य कुरा र सही कुरा मात्रै गर्छु। म चाहिँ नि काङ्ग्रेस होस् एमाले होस्, म एमालेको नेत्री भए तापनि अथवा कार्यकर्ता भए पनि चाहे त्यो चाहिँ नि जो जनता एउटा भोटर हुन्छ त्यो चाहिँ नि चाहे त्यो एमालेको होस् चाहे काङ्ग्रेसको होस् चाहे कोही राजनीतिमा ऊ छँदै छैन त्यसको पनि म काम गर्छु र सही र सत्यको पक्षमा बस्छु। म यो भ्रष्टाचारी कर्मचारीको चाहिँ नि पछि लाग्दिनँ। ओलीले मलाई टेलिफोन गरेर त्यसलाई चाहिँ नि हाजिर गराऊ भनेर आदेश दियो भने पनि म चाहिँ त्यो जनताको साथमा हुन्छु, म चाहिँ यी भ्रष्टाचारी कर्मचारीको साथमा हुन्न भन्छन् भन्ने हाम्रो आशा थियो।
तर
तर तिनले त भनिनन्, तिनले त ओलीले चाहिँ नि ओलीले अथवा एमाले नेताहरूले चाहिँ नि यसो यसो गर कान्छी भनेपछि त्यो कान्छीले त्यही त्यही गरिन् त।
कसैले
अनि उसलाई चाहिँ हामीले विद्वान कसरी मान्ने त उसलाई, होइन? उसलाई हामीले युवा नेत्री कसरी मान्ने त?
मेयरसँग अनि त्यसपछि निउ खोज्यो।
मेयरले त अहिलेसम्म त्यो पार्टीमा कुनै पार्टीमा पनि छैन, अहिले जनताकै काम गरिरहेछ नि त। मेयरसँग ऊ द्वन्द्व गर्छ, मेयरले आङ लगाउने काम गर्छ, अड्काउने काम गर्छ, अवरोध गर्ने काम छ, द्वन्द्व गर्छ, फाइट गर्छ, झगडा गर्छ भने त्यसको अर्थ के हो भन्ने जनताले सोध्छ नि त। त्यसको अर्थ के हो भन्दाखेरि त्यसलाई पनि तिमी के एमालेको काम गर्थ्यौ, एमालेको चाहिँ नि झोले कर्मचारी छ त्यसलाई चाहिँ शरण देऊ, त्यसको चाहिँ सबै गल्तीहरू कमी कमजोरीहरू भ्रष्टाचारहरू चाहिँ आँखा चिम्लेर हेर भन्ने कुरा हो नि त त्यो।
जस्तो अब अलिकति प्रसङ्ग बदल्छु, कुलमानको कुरामा पनि जान्छु। कुलमान घिसिङलाई पनि अहिले एमालेकै सरकार हुँदा हानिनु होइन, अब अहिले फेरि स्वतन्त्र रूपमा मेयर बालेनले काम गरिरहँदाखेरि यहाँकै अघि मुखबाट आइसक्यो, राम्रो काम गरिरहेको थियो, सुनिता डङ्गोल गरेर प्रहार हुनु, किन यसरी प्रहार हुन्छ राम्रो काम गर्नेमा जस्तो लाग्छ यहाँलाई चाहिँ?
हो, यो देश बिग्रेकै यसै हो। गिरिजाप्रसादले सुरु गरेको हो। गिरिजाप्रसादले काङ्ग्रेजीहरूको पृष्ठपोषण मात्रै गर्ने, काङ्ग्रेजीहरूसँग नजिक आउने, काङ्ग्रेसलाई चाहिँ नि ठुल्ठुलो रकम दिने, ठेकदार के अरे व्यापारीको काम गर्ने, कालाबजारीको काम गर्ने गरेर सुरु भएको चाहिँ त्यो संस्कार अहिले आएर एमालेमा एकदम त्योभन्दा पनि हजार गुणा बढेर चाहिँ नि अब एमालेलाई दान दियो भने, सबै कुरा छुट हुने, उसको सबै कमी कमजोरी भ्रष्टाचार चाहिँ छुट हुने। अनि एमाले चाहिँ नि एमालेमा गएर म एमाले भएँ हजुर भन्यो भने त्यसको कामहरू फटाफट हुने। अनि अरू जनता चाहिँ सबै एमाले 3 करोड जनता एमाले त हुँदैन, त्यो गणतन्त्रमा त्यस्तो आशा गर्नु पनि हुँदैन, किनभने विभिन्न संविधानले विभिन्न पार्टीहरू दिएको छ। त्यस कारणले जुन पार्टीलाई मनपर्छ, जुन मान्छे इमान्दार छ त्यसलाई भोट हाल भनेको हो नि त। त्यसकारण चाहिँ अब सबै काङ्ग्रेस बन्नु पर्यो, सबै एमाले बन्नु पर्यो भनेको चाहिँ नि के हो? पहिला चाहिँ नि पञ्चायतकालमा सबै नेपाली, सबै पञ्च, सबै पञ्च नेपाली भनेर चाहिँ नि जुन चाहिँ नि एकदलीय राणा शासनको चाहिँ नि त्यो एउटा अहङ्कारवादी तपाईँको राजाको शासन थियो होइन। अब त्यस्तै किसिमको चाहिँ नि यो चाहिँ नि अहिले तपाईँको
काङ्ग्रेस एमाले
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि अब मेरो पार्टीमा चाहिँ नि नआउने मान्छेको म काम गर्दिनँ भन्यो भने त यिनीहरू के हो भनेर बुझिन्छ भने यी भनेको चाहिँ नि कट्टर कम्युनिस्ट पनि तपाईँको चाहिँ डिक्टेटर भन्छ नि, डिक्टेटरसिपमा चाहिँ नि मात्रै विश्वास गर्ने, त्यो भनेको लोकतान्त्रिक हुन सक्दैन भनेको त्यस्तो खालको क्यारेक्टर यिनीहरूले सो गरिरहेको छ कि।
अब अलिकति फेरि पनि समसामयिक विषय हो, अलिकति अब प्रसङ्ग बदल्छु। जस्तो केही दिन अगाडि रासोपाका अध्यक्ष रवि लामिछाने पूर्व गृहमन्त्रीले फेरि सभापतिमै फर्किएपछि बोलेका थिए, मलाई जिउँदै छोडेर गल्ती गर्यौ होइन भनेर अभिव्यक्ति दिएको केही दिनपछि हिजो बेलुका उच्च अदालत भैरहवाबाट आदेश भएर पूर्वपक्षको लागि हिजो बेलुका कारागार चलान गर्न निम्ति पक्राउ गर्यो। यसलाई कसरी लिनुहुन्छ? यो प्रतिशोध हो कि अथवा रविकै गल्ती हो?
होइन, प्रतिशोध भन्ने त अब उसले आरोप त लाउने नै भयो होइन। पहिला चाहिँ नि रविको गतिविधि नै हेर्नुहोस्, रविको गतिविधि तपाईँको र अनि अदालतको अहिलेको प्रक्रिया हेर्नुहोस्, अदालतको अहिलेको निर्णयहरू फैसलाहरू हेर्नुहोस्, सबै हेर्दाखेरि के हुन्छ भने अदालतले त प्रमाण नपाइकन तपाईँले चाहिँ नि उसलाई त्यो धरौटीमा पनि छोड्दैन। धरौटी भनेकै तिमीले गल्ती गरेको देखिएको छ है भन्ने हो है, त्यो त्यसरी बुझ्नुपर्छ। धरौटी भनेको तिमीले चाहिँ नि गल्ती देखिएको छौ, तिमी हाम्रो निगरानीमा छौ, त्यसकारण तिमी चाहिँ नि कहीँ जानु पाउँदैनौ, त्यो बराबरको पैसा राख, तिमीलाई चाहिँ नि प्रक्रियामा छ, अदालती प्रक्रियामा छ भनेको उसले चाहिँ नि धरौटी भनेको चाहिँ गल्ती नगरेको होइन, धरौटी राखेको भनेको गल्ती गरेको भन्ने चाहिँ नि सर हेर्दाखेरि गल्ती देखियो, त्यस कारण धरौटी राख। जेलबाट केही समयलाई चाहिँ नि तपाईँको बेलबाट मुक्ति दिए पनि ऊ त अदालतको निगरानीमा थियो, प्रोसेसमै थियो, त्यसकारण चाहिँ नि तपाईँको अहिले देखियो तिमीलाई चाहिँ नि तिमीले गल्ती गरेकै देखियो भन्ने चाहिँ नि त्यो आशयमा हामीले बुझ्नुपर्छ। र त्यसकारण चाहिँ नि गल्ती गरेको मान्छेलाई त समात्छ नै, त्यो सजिलो कुरा हो। अब उसलाई चाहिँ नि यदि गल्ती गर्यो कि गरेन भन्ने कुरा चाहिँ अर्कै बहसको विषय होला, तर चाहिँ नि गल्ती गरेको प्रमाणहरू बिना प्रमाण चाहिँ अदालतले चाहिँ नि तपाईँको न धरौटी राख भन्छ, न जेल हाल्छ, न समात्छ। त्यसकारण त्यो त्यसरी बुझ्दाखेरि चाहिँ के हुन्छ भने उसले गल्ती गरेको छ भन्ने चाहिँ त्यो प्रमाण हो, एउटा त्यसरी हेर्नुपर्छ। दोस्रो चाहिँ के हो भने अब बोल्न जान्दैमा नेता बनिँदैन क्या। अब बोल्न जान्ने त दुर्गा प्रसाई पनि बोल्न जान्ने मान्छे हो, बाहुनको छोरो, अब उसले त चाहिँ नि पर पुराण बोल्ने भयो, त्यस्तै उयो पनि बाहुनको छोरो बोल्नु त आउँछ उसलाई, ओलीलाई बोल्न आउँछ होइन, गोकुल बास्कोटालाई बोल्न आउँछ, रविलाई बोल्न आउँछ, रविलाई त झन् धेरै बोल्न आउँछ। मान्छेलाई उल्टो पाल्टो बनाउने सबै कला छ उसँग, बोल्न जान्दैमा नेता भइँदैन। किनभने नेता बन्नलाई तपाईँको राजनीतिक सिद्धान्त खोइ, मुद्दा खोइ, विचार खोइ, केही पनि त छैन। राजा मान्ने कि नमान्नेमा पनि उसको दोधेरो छ। अब राजातिर जाने कि गणतन्त्र जाने भन्नेमा दोधेरो भएको मान्छे हो। अनि त्यसरी चाहिँ विरोध गर्दैमा राजनीति गरेर त्यो राजनीति चाहिँ नि लङ रन चल्ने राजनीति होइन। त्यसकारण दोस्रो चाहिँ राजनीति गर्नलाई चाहिँ पैसा चाहियो, पैसा पनि जनताको पैसा तपाईँको खाएको भन्ने देखियो। जनताको पैसा खाइसकेपछि त्यसको प्रमाणहरू पाइसकेपछि अदालतले त समात्छ, अहिले नसमाते भरे समात्छ, भोलि समात्छ, समात्न त समात्छ।
कुनै दिन भए पनि समाउँछ।
त्यो कसैले चाहिँ नि आफ्नो सम्पत्ति त होइन नि, अर्काको सम्पत्ति तपाईँले इलिगल तरिकाले खानु भएको छ भने समात्छ भन्ने सामान्य कुरा हो नि। त्यो कुरा नबुझ्ने मान्छेले राजनीति गरेको हुन्छ। त्यसकारण चाहिँ नि मैले चाहिँ के देख्छु भने अब उसको केसहरू चल्दै जान्छ, फेरि एउटा केस छैन रहेछ, उसको त कैयौँ केस रहेछ। एउटा केसमा लटर पटर गरेर घुस खुवाएर मिलाउँ भने पनि अर्को केसले समात्छ उसलाई। त्यस कारण त्यो उसको चाहिँ राजनीतिक भविष्य त्यति राम्रो मैले देखाएको छैन।
डाक्टर साहब, अमूल्य समय र अमूल्य कुराको लागि हजुरलाई धन्यवाद।
मलाई पनि केही कुरा राख्ने मौका दिनुभयो राजेभाइ, तपाईँलाई धन्यवाद।